केपी शर्मा ओलीले भ्रष्टाचार मुद्दाबाट बच्न कानुन विपरीत भिआइपीको उपचारको नाममा दोहन गरेको 3.5 करोड रकम फिर्ता गरेको छ नेपाल सरकारलाई। के भन्नुहुन्छ यो बालेनको कदमलाई?
त्यो एउटा राम्रो पक्ष हो, किनभने राज्यको धन मैले चाहिँ यतिकै लिएछु भनेर उहाँहरूलाई पश्चाताप हुनु पनि एउटा राम्रो कुरा हो, किनभने त्यो कानुनको विषय थियो। त्यसरी लिनलाई कानुनले अनुमति दिँदैन थियो र जुन चाहिँ कार्यविधि गभर्मेन्टले बनाएको थियो त्यसलाई सम्मानित सर्वोच्च अदालतले खारेज गरिदिइसकेको अवस्था भए हुनाले अब यो त्यसरी चाहिँ अब सर्वसाधारण जनताहरू चाहिँ उपचार नपाएर मर्ने अवस्था, अब यसरी चाहिँ राज्यको डाडु पनि हातमा भएका चाहिँ नि व्यक्तित्वहरूले अब राज्यको ढुकुटीबाट त्यसरी चाहिँ कानुनले अधिकार नदिएको अवस्थामा पनि त्यसरी चाहिँ नि रकम लिनु भनेको एउटा अलिकति चाहिँ नमिल्ने कुरा हो।
हो।
अब त्यो कुरा वास्तवमा चाहिँ उहाँहरूले महसुस गर्नुभएको हो भने त्यो राम्रो कुरा हो। यस्तो महसुस सबैले गर्नुपर्छ भन्छु म।
अहिलेको सरकार जसरी बालेन सरकार आएपछि तपाईँले धेरै परिवर्तन देखिरहनु भएको छ यो देशमा, विशेष गरी भ्रष्टाचारी र बिचौलियाहरूको अहिले भागाभाग नै भएको छ होइन? बालेन सरकार नै आउनुपर्ने यो परिवर्तन गर्नको लागि के भन्नुहुन्छ तपाईँ?
अब सरकार कुन आउने कुन जाने भन्ने कुरा त के हुन्छ भन्नुहुन्छ भने अब यो समयको मागको कुरा हो। अब जब चाहिँ नि देशमा धेरै अब जनताहरू चाहिँ अन्यायबाट पिल्सिन्छन्, जनताले न्याय पाउँदैनन्, विकास अवरुद्ध हुन्छ, त्यस्तो अवस्थामा जनताहरूलाई चाहिँ निराशा छाउँछ क्या। तब त्यस्तो अवस्थामा जनताले एउटा चाहिँ नि आशाको नजरले चाहिँ नि हेर्छन्। अब त्यो कस्तो हुन्छ भन्नुहुन्छ भन्दाखेरि चाहिँ टाइम टाइममा हामीले इतिहास पुराणहरू हेऱ्यौँ भने पनि अब विभिन्न अवतारहरू भएका कुराहरू सुनिन्छ।
हो।
हुन त मैले यो अवतार भनेर जोड्न खोजेँ होइन। अब तपाईँको चाहिँ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानार्थ धर्मस्य तदात्मानं सृजाम्यहम भनेर चाहिँ भगवान् कृष्णले भन्नुभयो कि जब जब चाहिँ नि धर्म चाहिँ अब अन्याय हुन्छ त्यसमा त्यस बेला म चाहिँ धर्मको उद्धारको निमित्त आउँछु भने जस्तो यो चाहिँ राज्यले आफ्नो धर्म निर्वाह नगरिराखेको अवस्था थियो क्या अहिले। अब त्यो अवस्थामा अब जनताले अलिकति चाहिँ परिवर्तनको आशा राखेका रहेछन् र यो चाहिँ नि जनताले आफ्नो जनमतको माध्यमबाट परिवर्तनको आशा चाहिँ जाहेर गरे र त्यसअनुसार अहिले वर्तमान सरकार गठन भएको अवस्था हो। यो त क्लियर छ, सबैलाई थाहा छ होइन। अब जनमतलाई के भन्छ, जनता भनेको जनता जनार्दन भनिन्छ नि त, त्यस कारणले जनताको अभिमतलाई त सबैले सम्मान गर्नुपर्छ। त्यही जनमतलाई लिएर चाहिँ वर्तमान सरकार गठन भएको छ। अब यस हिसाबमा अब यो चाहिँ सरकार गठन भएर जुन चाहिँ चलिराखेको अवस्था छ, यो अवस्थालाई चाहिँ हामीले चाहिँ एउटा लोकतन्त्रको एउटा सुन्दर पक्ष मान्नुपर्छ। यसलाई म चाहिँ स्वागत गर्छु।
केपी शर्मा ओलीले भ्रष्टाचार मुद्दाबाट बच्न कानुन विपरीत भिआइपीको उपचारको नाममा दोहन गरेको 3.5 करोड रकम फिर्ता गरेको छ नेपाल सरकारलाई। के भन्नुहुन्छ यो बालेनको कदमलाई?
राज्यबाट त्यस्तो उपचार खर्च त्यो लिएको कुरा चाहिँ अवैध रूपमा अब लिएको भन्ने कुरा अहिले फिर्ता गर्नेहरूले महसुस गर्नुभयो, त्यो एउटा राम्रो पक्ष हो। किनभने राज्यको धन मैले चाहिँ यतिकै लिएछु भनेर उहाँहरूलाई पश्चाताप हुनु पनि एउटा राम्रो कुरा हो, किनभने त्यो कानुनको विषय थियो। त्यसरी लिनलाई कानुनले अनुमति दिँदैन थियो र जुन चाहिँ कार्यविधि गभर्मेन्टले बनाएको थियो त्यसलाई सम्मानित सर्वोच्च अदालतले खारेज गरिदिइसकेको अवस्था भए हुनाले अब यो त्यसरी चाहिँ अब सर्वसाधारण जनताहरू चाहिँ उपचार नपाएर मर्ने अवस्था, अब यसरी चाहिँ राज्यको डाडु पनि हातमा भएका चाहिँ नि व्यक्तित्वहरूले अब राज्यको ढुकुटीबाट त्यसरी चाहिँ कानुनले अधिकार नदिएको अवस्थामा पनि त्यसरी चाहिँ नि रकम लिनु भनेको एउटा अलिकति चाहिँ नमिल्ने कुरा हो।
हो।
अब त्यो कुरा वास्तवमा चाहिँ उहाँहरूले महसुस गर्नुभएको हो भने त्यो राम्रो कुरा हो। यस्तो महसुस सबैले गर्नुपर्छ भन्छु म।
अहिलेसम्मको बालेन शाहको कामलाई हेर्दाखेरि तपाईँलाई कस्तो लाग्छ? यो सरकार अब चल्छ कि चल्दैन? धेरैले अब हामी चलाउँछौँ, छोडिदिनुहोस्, राजीनामा दिनुहोस् भनिसकेका छन्। के भन्नुहुन्छ तपाईँ?
अब त्यस्तो चल्छ कि चल्दैन भन्ने खालको कुरा त म नगरौँ, किन भन्दाखेरि अब त्यो अराजक कुरा हुन्छ। त्यो किन चाहिँ नि चल्दैन भन्नु, राजीनामा दिए भन्ने कुरा चाहिँ अराजक कुराहरू हो। त्यस्तो अराजक कुरा गर्नु हुँदैन। यो चाहिँ करिब करिब 2/3 बहुमत प्राप्त गरेको वैधानिक सरकार हो र जनताले पनि एउटा चाहिँ आशाको नजरले हेरेका छन् र अलिकति केही राम्रो काम गर्दाखेरि अब विगतमा केही काला काम गरेका मान्छेहरू, विगतमा गल्ती गरेकाहरू डराउनु स्वाभाविक छ। अब तिनीहरू डराएका हुन सक्छन्, उनीहरूले चाहिँ अब यस्तो किसिमको चाहिँ भ्रम फैलाउन सक्छन् र अब अन्य कसैले अब त्यस्तो चाहिँ नकारात्मक कुरा गर्छ भने त्यस्तो पक्षमा चाहिँ नि म छैन। किन भन्दाखेरि सरकारलाई काम गर्न दिनुपर्छ। सरकार एउटा चाहिँ नि वैधानिक सरकार हो। सरकार भनेको चाहिँ नि जनताको चाहिँ एउटा चाहिँ आशाको केन्द्र हो र आशाको केन्द्रले काम गर्न सुरु गर्दा नगर्दै त्यो नकारात्मक कुरा गर्नु राम्रो हुँदैन र कमसेकम पनि एकाध वर्ष काम हेरेर त्यो काम चाहिँ ठिक लाग्यो भने ठिक, ठिक छैन भने यो काम ठिक भएन भन्ने अधिकार सबै जनतालाई छ। त्यो लोकतन्त्रमा चाहिँ नि त्यो जनतालाई भएको अधिकारको सम्मान गरिन्छ। हतारमा बोल्नु राम्रो होला जस्तो मलाई लाग्दैन। अहिलेको म चाहिँ गरिराखेका कामहरूमा मैले सकारात्मक रूपमै लिएको छु।
प्रधानमन्त्री बालेन शाह किन मौन रहन्छन्? संसदमा जवाफ दिन पनि जाँदैनन्, के लुकेको छ त्यो मौनताभित्र? तपाईँलाई के लाग्छ?
अब यो यस्तो यो व्यक्तिगत कुरामा त मैले के जवाब दिने?
व्यक्तिगत भन्दा नि हामी सबैको 3 करोड नेपाली जनताको प्रधानमन्त्री हो नि, व्यक्तिगत होइन नि।
अब
तपाईँको पनि प्रधानमन्त्री हो, हाम्रो नि प्रधानमन्त्री।
संसदमा गएर अब धेरै भाषण गर्दैमा राम्रो हुने, भाषण नगर्दैमा नराम्रो हुने भन्ने होइन। हामीलाई चाहिँ नि मुलुकले खोजेको काम हो र कामबाट चाहिँ जनतालाई प्रभावित गर्नुपर्छ भन्छु म चाहिँ। त्यो हिसाबमा उहाँले चाहिँ काम गरिराख्नु भएको छ, फुल टाइम चाहिँ नि दिइराख्नु भएको अवस्था छ। कहीँ चाहिँ नि उद्घाटनहरूमा हिँड्नुहुन्न, कहीँ चाहिँ रिबन काट्न हिँड्नुहुन्न, होइन। अब फुल टाइम काम दिएर यसरी चाहिँ काम गरेको अवस्थामा संसदमै चाहिँ उपस्थित हुनुपर्छ भन्ने छैन। संसदमा उहाँको तर्फबाट उहाँले अधिकार दिएका मन्त्रीहरूले जवाब दिने कामहरू गर्न सक्नुहुन्छ। त्यस हिसाबले चाहिँ अब यो प्रधानमन्त्री नै आउनुपर्छ भनेर भन्नु चाहिँ मा त्यति दम छैन,
त्यसो भए बालेनले संसदमा उपस्थित हुनु हुँदैन,
हुनु हुँदैन म भन्दिनँ। अब उहाँको समय, परिस्थिति त्यो सबै चाहिँ नि मिलाएर आवश्यकता अनुसार चाहिँ नि उहाँको समय बहुत महत्त्वपूर्ण हुन्छ। त्यस कारणले म आउँदिनँ पनि त भन्नुभएको छैन नि त। त्यस कारणले अब उहाँ आउनुहोला, आवश्यकता अनुसार आउनुहोला।
अहिले आवश्यक छैन होइन?
अब अहिले चाहिँ नि भर्खरै आइहाल्नुपर्छ, भर्खरै गइहाल्नुपर्छ भन्ने कुरा छैन। त्यस्तो म चाहिँ देख्दिनँ।
अनि हर्क साम्पाङ लगायतका विपक्षी दलहरूले किन संसदमा रवैया रोइला मचाइराख्नु भएको छ त?
अब आवश्यकता अनुसार जवाब दिने कुरा हो। यो पनि व्यक्तिगत कुरा भयो, किन गर्नुभएको छ त्यो उहाँको मनभित्र के छ होइन, त्यो उहाँको मनभित्र के छ मैले जान्ने कुरा भएन नि। अब त्यस कारणले अब त्यो उहाँलाई नै सोध्नुपर्छ।
होइन, प्रधानमन्त्री राजीनामा दिए अनिवार्य रूपमा उपस्थित हुनैपर्छ भनेर गर्नुभयो,
त्यस्तो कुरा गर्नु हुँदैन, त्यस्तो कुरा अराजक कुरा हो,
राजीनामा माग्नु अराजक हो?
अराजक कुरा हो।
बालेनले राजीनामा दिनुहोस्,
किनभने राजीनामाको लागि धेरै ठुलो इस्यु चाहिन्छ।
हामी देश चलाउँछौँ भनिसके त हर्क साम्पाङले।
त्यस्तो होइन, राजीनामाको लागि धेरै ठुलो इस्यु चाहिन्छ। राष्ट्रघात गरेका जस्ता अवस्था छन् भनेदेखि राजीनामाको कुरा आउन सक्छ। तर अब यस्तो चाहिँ नि सामान्य कुरामा, एउटा उपस्थिति नभएका कुरामा यस्तो चाहिँ नि चर्को कुराहरू गर्नु हुँदैन।
होइन, हर्कले देश चलाउन सक्दैन होला।
अब त्यो कुरा पनि उहाँको क्षमताको कुरा हो होइन, व्यक्तिगत कुरामा अब नगरौँ।
म राजीनामा दिनुहोस् हामी चलाउँछौँ भनेका छन् क्या। बालेन शाह सदनमा उपस्थित भएन, जनताको प्रश्नको जवाफ दिएन भनेका छन् क्या।
अब व्यक्तिगत रूपमा आक्रोश अब पोखिएको कुराहरू त्यस्तो होला वास्तवमा।
त्यो व्यक्तिगत रूपमा हो, विपक्षी दलको भूमिका होइन त्यो।
अब विपक्षी दल त प्रमुख विपक्षी दलले त भनेको छैन,
काङ्ग्रेसले भनेको छैन भन्न खोज्नु भयो।
खै अहिले सुनेको छैन मैले।
हर्क साम्पाङ पनि विपक्षी दल हो नि, 7वटा सिट छ,
अब विपक्षी त सबै विपक्षी हुन् नि, सरकारमा भएदेखि बाहेक सबै विपक्षी हुन्।
राजीनामा माग्नु गलत हो त्यसो भए।
राजीनामा गलत हो
अनि जनताको प्रश्नको जवाफ नदिने बालेन शाह प्रधानमन्त्री किन मौन बस्छन् भन्ने हो क्या प्रश्न। जनताको प्रश्नको जवाफ सदनमा दिन नसक्ने कस्तो प्रधानमन्त्री?
होइन। अब यो जवाफ त अब के प्रश्न छ त्यो प्रश्नको जवाफ सरकारले दिन्छ नि त, त्यो एउटा व्यक्तिले दिने होइन नि। सरकारसँग मागेको हो भने सरकारले दिन्छ नि त। त्यो सरकार भनेको त चाहिँ सरकार भनेको क्याबिनेट हो।
सरकार भनेको को हो? गृहमन्त्री भनेको को हो? गृहमन्त्री को हो अहिले? बालेन शाह होइन?
गृहमन्त्री त अब गृहको इस्युमा अब अहिले जसले सम्हाल्नु भएको छ उहाँ हो होइन। अब विभिन्न मन्त्रालयको आफ्नो आफ्नो जिम्मेवारी हुन्छ
बालेन शाह हो नि त प्रधानमन्त्री, गृहमन्त्री, रक्षा मन्त्री।
हो। अहिले के गृहको कुरा उठ्या छ र?
अनि गृहमन्त्रीले जवाफ दिनुपर्छ भन्ने कुरा छ नि त, रक्षा मन्त्रीले जवाफ दिनु पर्यो भन्ने छ,
अब गृहमन्त्रीबाट दिने जवाफ अरू मन्त्रीबाट दिन लगाउन पनि सकिन्छ। जवाफ चाहिँ उहाँ नै आउनुपर्छ भन्ने छैन, उहाँ आएर जवाब दिनुभयो भने पनि राम्रै हो।
रक्षा मन्त्रीले पनि जवाफ दिनु पर्यो भन्ने छ।
पर्यो भने अब आवश्यकता अनुसार उहाँहरूले चाहिँ जवाब दिनैपर्छ भन्ने लाग्यो भने दिनु होला नि त। अब त्यो विषयमा उहाँले जवाब दिने कुरामा मैले के भन्ने र?
होइन, कानुनमा के भनेको छ, अनिवार्य आवश्यक छ कि छैन?
ए कानुनले अनिवार्य भन्दैन, कानुनले अनिवार्य भन्दैन, त्यो गभर्मेन्टले दिने हो कि, गभर्मेन्टले दिने हो, कुनै व्यक्तिलाई त किटान गर्दैन नि।
अनि यो सरकार जसरी बालेन शाहले अब तपाईँहरू जुन आशा राखेका हुन्छौँ हामी नेपाली जनताहरूले, त्यो आशा अनुसार अपेक्षा अनुसार काम गर्न सक्छ कि सक्दैन यो सरकारले?
अब मेरो विचारमा त अब म अलि आशावादी छु, काम गर्नुहुन्छ भन्ने नै लागिरहेको छ, किनभने यो बहुमतको सरकार छ होइन, बहुमतको सरकार छ, सरकारमा धेरै चाहिँ नि सबै पढालेखा व्यक्तित्वहरू हुनुहुन्छ। अब उहाँहरूले चाहिँ अलि पुराना अनुभवी मान्छेहरूको पनि सल्लाह लिएर निश्चय पनि एउटा चाहिँ धेरै व्यतिथिहरूलाई चाहिँ नि सुधार्ने दिशामा जानुहुन्छ जस्तो मलाई लाग्छ।
जस्तो प्रधान न्यायाधीश नियुक्त गर्दाखेरि पनि सपना प्रधान मल्लले किन यो सरकारको यो कामप्रति असन्तुष्टि जनाएकी छन्? मनोज कुमार शर्मालाई नियुक्त गर्दाखेरि आक्रोश पोखेकी छन् क्या? तपाईँ के भन्नुहुन्छ?
अब त्यो इस्यु त सकिसक्यो, अब त्यसमा चर्चा गर्नु बेकार छ, किनभने
होइन, मलाई प्रधान न्यायाधीश बनाएन भनेर 20 दिन बिदा पनि बसेकी छन् भन्ने कुरा आएको छ।
बिदा त आराम गर्नलाई पाइयो नि, किनभने उहाँलाई चाहिँ अब बिदा लिने अधिकार छ होइन, आराम गर्न त पाइयो नि त, किनभने
अनि यो सरकारले वरीयता मिच्या हो त?
वरीयता त मिचिएको हो, वरीयता अब असन्तुष्ट त अब स्वाभाविक हो।
असन्तुष्ट हुनुहुन्छ त्यसो भए तपाईँ?
असन्तुष्ट हुने भन्ने कुरा त अब के छ भने असन्तुष्ट हुने आफ्नो ठाउँमा छ होइन, कानुन र संविधानले के भन्छ भन्ने कुरा चाहिँ अर्को ठाउँमा छ के।
के भन्छ कानुन र संविधानले?
अब संविधान र कानुनले चाहिँ वरीयता अनुसार नै गर्नुपर्छ भन्दैन होइन, त्यस कारणले अब चौथो नम्बरको लागि नियुक्ति गर्नुभयो होइन, त्यस विषयको अब चाहिँ अब शपथ ग्रहण भएर पनि पदबहाली गरिसक्नुभयो, यो इस्यु वास्तवमा समाधान भइसक्यो भन्ने मलाई लाग्छ।
तर समाधान भए पनि आक्रोश त गलत गरियो सरकारले भन्ने प्रश्न त छ नि।
अब प्रश्न त रहिरहन्छन्, प्रश्नहरू भन्ने कुरा त अब यो चाहिँ रहिरहने कुरा हो। अब यो एउटा चाहिँ जुन भएको इतिहासमा भएका घटना परिघटनाहरूका क्वेसन त रहिरहन्छन् नि, त्यो त स्वाभाविकै छ नि होइन।
यो सरकारले अब ठुल्ठुला काण्डहरू कहिले खोल्छ फाइलहरू?
यो मलाई त तपाईँले सरकारकै प्रवक्ता जस्तो गरेर सोध्नुभयो, अब कहिले खोल्छ भनेर त मैले कसरी भनिदिउँ होइन। अब प्रक्रिया त छन्, आफ्ना आफ्ना राज्यका निकायले गर्ने प्रक्रियाहरू छन्, त्यो प्रक्रियालाई अलि चुस्त दुरुस्त गराएर चाहिँ नि अगाडि बढियो भनेदेखि अब त्यस्तो कुराहरू होला, अब चाँडै चाँडै होला भन्ने मलाई लाग्छ होइन।
प्रक्रिया के छ?
अब विगतमा चाहिँ नि के गरियो त भन्दाखेरि चाहिँ अब राज्य शक्तिको अलिकति चाहिँ नि दुरुपयोग गरियो कि अब के भन्छ भने विद्या विवादाय धनम आदाय शक्ति परेशाम परपीडनाय खलोस्य साधु विपरीतमेतत् ज्ञानाय दानाय च रक्षणाय भन्छ कि। अब यो विद्या, धन र पावर, यो तिनवटा चिज महत्त्वपूर्ण हुन्छ। यो चाहिँ सज्जन मान्छे, राम्रा मान्छेले सदुपयोग गर्छ, मिसयुज गर्दैन। विद्याको प्रयोग के छ भन्दाखेरि झगडा गर्नको लागि गर्दैन होइन, विवादको लागि गर्दैन। पैसाको चाहिँ प्रयोग के छ भन्दाखेरि दुखी गरिब र असहायको सहयोगको लागि गर्छ, अर्थात् लोक कल्याणकारी राज्यले चाहिँ त्यसको निमित्त गर्छ होइन। र पावरको चाहिँ युज के छ भन्दाखेरि आफ्ना आसेपासे भरोटेलाई चाहिँ नि भरण पोषणको लागि त्यस्तो गर्दैन होइन, राज्यको हितमा गर्छ कि, त्यो चाहिँ सिद्धान्त हो होइन। तर मूर्खले के गर्छ भन्दाखेरि अब विद्याको मिसयुज गर्छ, झगडा गर्न प्रयोग गर्छ। पैसाको के छ भन्दाखेरि आफैले मात्रै खाने हो, आफन्तलाई मात्रै पोस्ने हो भन्ने खालको चाहिँ धारणा राख्छ होइन। पावर चाहिँ के छ भन्दाखेरि अरूलाई दुःख दिने, परपीडा दिने किसिमले चाहिँ मिसयुज गर्छ क्या, त्यो मिसयुज चाहिँ मूर्खले गर्छ। त्यस कारणले हामी चाहिँ अब कता जाने त होइन, हामीसँग विद्या पनि छ, धन पनि छ, पावर पनि छ भने त्यसलाई सदुपयोग गर्नु पर्यो। त्यस कारणले गभर्मेन्ट पनि एउटा चाहिँ के छ भने एउटा चाहिँ मानवकै रूपमा चाहिँ एउटा चाहिँ गभर्मेन्टलाई लिँदाखेरि एउटा चाहिँ सरकार पनि त एउटा व्यक्तित्व हो नि। तर सरकारले पनि के छ भन्दाखेरि सबै कुरा चाहिँ यस्तो लोक कल्याणकारी राज्यको हिसाबले चाहिँ काम गर्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ दृष्टिकोण हो कि। त्यो विगतमा भएन, त्यस कारणले जनताहरूले चाहिँ अब हुन्छ कि भनेर अलिकति आशा राखेको अवस्था।
विगतमा भएन भनेर विगतका पूर्व प्रधानमन्त्रीहरू जस्तो माधव कुमार नेपाल, पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओलीहरू मिलेर अब स्थानीय तहको चुनावमा अथवा प्रदेश चुनावमा रासोपालाई हराउने तर्खरमा लागिसकेका छन्। के भन्नुहुन्छ यो विषयमा तपाईँ?
अब त्यो त उहाँहरूको राजनीतिक विषयवस्तु भयो नि त। अब राजनीतिमा अब विभिन्न किसिमका योजनाहरू हुन सक्छन् होइन। अब पोलिटिकल साइन्स चाहिँ मास्टर साइन्स भन्छ क्या, यो मास्टर साइन्स हो। त्यस कारणले राजनीतिमा अब विभिन्न किसिमको चाहिँ आफ्ना रणनीतिहरू अब हुन सक्छन्। अब त्यो उहाँहरूको भविष्यको कुरा भविष्यले बताउला, अब अहिले नै केही भन्न सकिने अवस्था त भएन होइन। अब कमजोर कमजोरहरू एक ठाउँमा हुने अवस्थाहरू स्वाभाविक पनि हो, हुनसक्छ होइन
यो देश युवाले हाँक्न सक्छ?
मजाले। अब युवाकै हातमा छ यो देश। किन भन्नुहुन्छ भनेदेखि अब धेरै उमेर पाकेको बुढो दिमागले अब के हुन्छ भन्दाखेरि प्रविधिको ज्ञान हुँदैन मुख्य कुरा, र समय धेरै अगाडि बढिसकेको हुन्छ। त्यो स्थितिमा अब धेरै केही कुराहरू विस्मृतिमा पनि जान्छन् मान्छेका उमेरले, अनि शरीर पनि कमजोर हुन्छ। र साइन्स र टेक्नोलोजी भाषाका कुराहरूले पनि फरक पार्छ। त्यस कारणले त्यो ऊर्जा जति युवामा हुन्छ नि त्यति चाहिँ 60-70 काटेको मान्छेमा चाहिँ कम हुन्छ। तर अब राजनीतिमा के छ भन्दाखेरि अब काम गर्नै सक्दैन भन्ने चाहिँ होइन, तर युवामा जति जोस र जाँगर हुन्छ नि त्यो अवस्था चाहिँ अलि उमेर पाकेका मान्छेमा चाहिँ गाह्रो पर्छ। विश्वमा पनि हामीले देखेका छौँ, अब भर्खर भर्खरका उमेरका चाहिँ नि यङ यङ प्राइम मिनिस्टरहरू भएको होइन, त्यस्तो चाहिँ नि भएको चाहिँ नि हामीले देखेका छौँ।
तर जोस जागरले मात्रै काम हुँदैन भन्ने त गृहमन्त्री सुदन गुरुङले देखाइसके नि। एक महिना नपुग्दै पद गुम्यो,
होइन, पद गुम्ने त्यस्ता त्यो कुरा त अब कहिले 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 काहीँको निर्णयहरू अब मा कमी कमजोरी रहन सक्छ होइन।
हतार हतारमा निर्णय गर्ने।
अब त्यो त्यसमा अब त्यस्तो पुरै समीक्षामा अहिले अब नजाउँ होइन। अब उहाँ पनि केही काम गर्ने हुटुटीमा चाहिँ केही काम गर्न खोजेको जस्तो मलाई लाग्छ होइन। अब हेर्दै जाउँ, अब सरकारका काम कारबाहीहरू अब हामीले हेर्दै जानुपर्छ।
के भइरहेछ सुदन गुरुङमाथिको छानबिन प्रक्रिया? एक महिनाभन्दा बढी भइसक्यो।
खै त्यो समिति के बनाएको भन्ने मैले सुनेको छु। अब त्यो समितिबाट रिपोर्ट सिपोर्ट आएर त्यो छानबिनको प्रक्रियामा होला, आउला।
यदि निर्दोष देखिएको खण्डमा गृहमन्त्री स्वीकार्न तयार छन् नेपाली जनताहरू?
त्यो त अब नेपाली जनताको कुरा त मलाई के सोध्नुहुन्छ र?
तपाईँ तयार हुनुहुन्छ?
अब निर्दोष देखिए स्वीकार्नु परेन र,
सुदन गुरुङलाई स्वीकार्न तयार हुनुहुन्छ?
होइन, के रहेछ भनेर छानबिन गर्न पनि पाइयो होइन। अनि निर्दोष छ भन्ने देखियो भनेदेखि त्यसको रिजल्टलाई स्वीकार दिन भन्न पाइन्छ र? त्यो कुरा त आफ्नो ठाउँ छ।
त्यही भएर बालेन शाहले आफूसँग गृहमन्त्री राखेको के लाग्छ तपाईँलाई? के गृहमन्त्री नपाएको 182 सांसदमा?
खोइ अब त्यस्तो कुरा त अब यो ठ्याक्कै सरकारको आन्तरिक भित्रको कुरा अब मलाई सोधेर यसको चाहिँ तपाईँलाई मैले चाहिँ त्यस्तो एन्सर दिन गाह्रो पर्छ होला।
होइन, रासपाको सांसदहरूमध्ये तपाईँहरूले एउटा पनि गृहमन्त्री नपाएको भन्ने लाग्दैन र भने के मैले?
होइन, गृहमन्त्री त किनभने यो के हुन्छ भन्दाखेरि यो क्याबिनेट सिस्टममा प्रधानमन्त्री नै सर्वेसर्वा हो, प्रधानमन्त्रीको अरू चाहिँ मन्त्रीहरू सहयोगी मानिन्छन् क्या। त्यो हिसाबले प्रधानमन्त्रीले आफै पनि राख्न सक्नुहुन्छ।
पहिलेको राजनीति र अहिलेको यो युवाहरूले चलाएको, विशेष गरी बालेन सरकारले चलाएको यो राजनीति कस्तो लाग्यो तपाईँलाई?
अब मलाई त धेरै परिवर्तनका चाहिँ नि लहरहरू देखिएका छन्। त्यस कारणले देशमा चाहिँ धेरै राम्रो होला, धेरै चाहिँ नि विकास होला र जनताले चाहिँ नि न्याय पाउलान्, विकास पनि चाँडो होला होइन, र जनताका आशा पुरा होलान् भन्ने नै लाग्छ मलाई त। म अलि आशावादी छु,
यो सरकारप्रति आशावादी हुनुहुन्छ तपाईँ?
म अलिकति आशावादी नै छु अहिले, किनभने भर्खर त गठन भएको छ, धेरै समय पनि भएको छैन।
यो सरकार कति वर्षसम्म चलिदियो जस्तो लाग्छ तपाईँलाई?
अब 5 वर्षको म्यान्डेट हो होइन, 5 वर्षै चल्नुपर्छ
5 वर्षपछि अर्कोलाई दिनुपर्छ कि?
होइन। 5 वर्ष त चुनाव होला नि, चुनावपछि के हुन्छ त होइन। अब यो त
अनि धेरैले भनिरहेका छन् हामी 20 वर्षसम्म चलाउँछौँ भनेर राष्ट्रपा सरकार, के भन्नुहुन्छ तपाईँ? चलाउनु।
त्यो चल्न पनि सक्छ नि। अब विश्वका अन्य मुलुकहरूमा 20औं वर्ष कुनै एउटा सिङ्गल पार्टीले चलाएको छैन र चलाएको छ नि, त्यो त चल्न सक्छ। त्यो भन्नुमा के चाहिँ नि अस्वाभाविक छैन नि, ठिकै छ।
काङ्ग्रेस नेता दीपक खड्कासँग 1 अर्ब रुपियाँभन्दा बढीको स्रोत नखुलेको सम्पत्ति भेटिएको भन्ने कुरा आएको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
त्यस्तो छ भने अनुसन्धान गर्ने निकायले अब कानुन बमोजिम गर्ला नि त होइन। अब के भन्ने र त्यसमा? अनुसन्धान गर्ने निकायले अब ती कुराहरू छानबिन गर्ने नै छन्। अब त्यो छानबिन प्रक्रियामा होला
प्रक्रियामा भन्ने कुराहरू धेरै छन्।
हो।
बिचौलिया दीपक भट्टको पनि आज 50-55 दिन भइसक्यो हिरासतमै छन्, तर भइरहेको छैन।
ए
कानुनमा के भन्छ, भित्र न्यायालय राजनीतिक अखडा बनेको छ भन्छन्, तपाईँ के भन्नुहुन्छ? तपाईँ पनि न्यायालयमा काम गर्नुहुन्छ,
अब न्यायालय त राजनीतिक अखडा त छैन। अब केही चाहिँ नि के भने पहिलेका न्यायाधीशका नियुक्तिहरूमा राजनीतिक प्रभाव भयो भन्ने कुरा चाहिँ अलिकति हो होइन र। अब त्यो कुरा अब आगामी दिनमा सुधार होला भन्ने लाग्छ।
अहिलेसम्म छैन राजनीतिक अखडा,
अब त्यस्तो अन्याय राजनीतिक कारणले अब अलिकति अन्यायमा हामी पनि परेका हौँ होइन। अब ती कुराहरू अब विगतका धेरै चर्चा गरेर अहिले फाइदा छैन। अब के गर्ने होइन, पास्ट is past होइन, past is past, future is uncertain होइन, present is the most important time भन्छ नि।
अब के गर्ने यो सरकारले भनिदिनुहोस् न।
त्यस कारणले अहिले चाहिँ के छ, अहिले के गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। अब के भने जनताको हितमा के गर्न सकिन्छ ती कुराहरूलाई चाहिँ अब बजेटको माध्यमबाट कसरी सम्बोधन गर्न सकिन्छ होइन। अब कर्मचारीका चाहिँ नि पीडाहरू छन्, अब उहाँहरूको 3 वर्षभन्दा बढी भइसक्यो, तलब बढेको छैन। अब गरिबीको रेखामुनिका व्यक्तिहरू होइन, सुकुम्बासीहरू, अब उहाँहरूको चाहिँ नि पीडालाई चाहिँ सम्बोधन गर्न जरुरी छ। देशलाई अग्रगतिमा चाहिँ नि विकासमा अगाडि बढाउनु पर्ने अवस्थाहरू छन् होइन। अब शैक्षिक क्षेत्रमा सुधार गर्नुपर्ने अवस्था छ, न्यायिक क्षेत्रमा सुधार गर्नुपर्ने अवस्था छ, धेरै सुधारका व्यवस्थाहरू छन्। र अब जस्तो अब तपाईँको नैतिक स्तर वास्तवमा चाहिँ अहिले अराजक जस्तो चाहिँ बनेको, मान्छेले जे बोले पनि हुने, अनि त्यस्तो खालको चाहिँ कुराहरू अराजकता जस्तो चाहिँ देखिएको छ, यसलाई पनि नियन्त्रण गर्न चाहिँ जरुरी छ होइन। त्यसलाई चाहिँ पाठ्यक्रममा कानुनको विषयलाई, नैतिक शिक्षालाई पनि समावेश गर्न जरुरी छ।
अब तपाईँ बालेनलाई के भन्नुहुन्छ?
अब व्यक्तिगत रूपमा त मैले असाध्यै यो देशलाई चाहिँ अगाडि बढाउने हिसाबमा अग्रगतिमा चाहिँ देशलाई लैजानुहोस् होइन। देश तपाईँको नेतृत्वमा एउटा चाहिँ उचाइमा पुगोस्, त्यो नै हाम्रो चाहिँ नि कामना छ, मेरो त्यही छ कामना।
आगामी आर्थिक वर्षको बजेट चाहिँ कस्तो आइदिए जस्तो लाग्छ तपाईँलाई चाहिँ?
अब यो चाहिँ गरिबीको रेखा मुनिका जनताहरूलाई सम्बोधन गर्ने खालको र बजेट चाहिँ कस्तो भन्दाखेरि यो पैसा कनिका छरे जस्तो छर्ने किसिमको होइन कि एउटा चाहिँ प्लानिङ अनुसार त्यो चाहिँ सदुपयोग हुने किसिमले, त्यो चाहिँ बजेट खर्च हुने किसिमले चाहिँ त्यसरी चाहिँ नि बजेट आउँदाखेरि के हुन्छ भने राम्रो हुन्छ
अहिले सुकुम्बासी बस्तीलाई भत्काउँदाखेरि धेरैको बिचल्ली मचिएको छ, यो सरकारले टुरा बालबालिकालाई पनि हेरेन भन्छन्, के भन्नुहुन्छ तपाईँ?
होइन। अब सुकुम्बासीको समस्या विगत धेरै वर्षदेखि चाहिँ नि जकडिएको थियो होइन, त्यसलाई समाधान गर्ने जुन चाहिँ प्रयास गरेका छ, अब प्रयास गरेको हुँदाखेरि अब के समय लाग्ला, समाधान पनि चाहिँ अब आउला नि होइन। अब खोलाको किनारमा बाढी आउँदाखेरि जोखिम हुन्छ, त्यो जोखिम नहोस् भनेर चाहिँ अब कदम चालेका अवस्थाहरूलाई चाहिँ हामीले अहिले नै अन्यथा भन्नु हुँदैन, उनीहरूको उचित व्यवस्थापन चाहिँ गरिनुपर्छ।
अन्तिममा यो सरकारले अहिलेसम्म जे होस् तपाईँले भनेअनुसार सकारात्मकै काम गरिरहेको छ त?
अहिलेसम्मको स्थितिमा अब गरिएका कामहरूलाई सकारात्मक रूपमा चाहिँ लिनुपर्ने अवस्था छ। अब त्यस्तो अहिले चाहिँ त्यति धेरै असन्तोष व्यक्त गर्ने र धेरै आलोचना गर्ने टाइम पनि भएको छैन, किनभने अब 3 महिना पनि भएको छैन, कमसेकम 1 वर्षमा त केही न केही रिजल्ट देखिएला। त्यस कारणले त्यो केही रिजल्ट चाहिँ हामीले हेर्नुपर्छ।